आमा म आएँ।
ए बाबु त आइस।
सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु।
कस्तो गर्मी क्या आमा,
ए हो र, ल जाउँ बाबु, जाउँ माथि जाउँ।
यो बुढी माउ पनि कति काम गर्न सक्छ हौ एक्लै। प्याज रोपेछ।
ए बाबु तर्सियो के हो?
ए नमस्ते काका, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु। कहिले आइपुग्नु काठमाडौँबाट?
एक घन्टा जति भयो।
ए
अनि काका हेर्नु न, यो बारीमा के कुहिएको गनाएको जस्तो भइरहेछ क्या।
अँ, मलाई पनि त्यस्तै लागिरहेको छ। जनर सनर कुयो होला बाबु।
के भनेको,
अनि बाबु बारीमा एक्लै के गरिरह?
यसो आमाको पौरख हेरेको नि काका, कति काम गर्छ बारीमा एक्लै। मैले त लाखौँ पटक भनिसकेको हो नि काका, गाउँ छोडेर काठमाडौँ जाउँ भनेर आमालाई मान्नु हुँदैन, बरु उल्टै हामीलाई काठमाडौँ छोडेर गाउँ आइज भन्नुहुन्छ।
होइन बाबु, काठमाडौँ छोडेर अब घरमै आएर बस्दा हुन्न र? घरमा यत्रो खेतीपाती छ, घर छ, आमा छ, अब घरमै आएर बस्नुहोस्, घरमै आएर काम गर्नुहोस् के बाबु?
त्यो त मलाई थाहा छ नि काका, तर के गर्नु अब, तपाईँको बुहारीको काम पनि उतै हो, मेरो पनि, छोराको स्कुल पनि उतै छ। फेरि दुवैजना गाउँ गएर बसौँ भने मान्दै मान्दैन, म पो बिचमा परिरहेको छु।
होइन बाबु, अब यतैतिर आएर बस्नु पर्यो, आमाको आशीर्वाद लिनु पर्यो, आमाभन्दा ठुलोहरू कोही होइन। बच्चाहरूलाई पनि यतै ल्याएर राख्ने कोसिस गर्नु पर्यो के बाबु?
खै काका के गर्ने गर्ने,
तपाईँ त भ्याएन भ्याएन, तपाईँको कान्छा भाइ त घरमा आएर बस्नुपर्ने नि। तपाईँको कान्छा भाइ त खोइ आएको देख्दै देख्दैन।
के भन्नुहुन्छ? एक हप्ता अगाडि त मलाई फोन गरेर गाउँ जाँदैछु आमालाई भेट्न भन्दै थियो, त्यो आएको छैन?
आएको छैन, आएको भए त मैले भेटिहाल्थेँ नि, देखिहाल्थेँ नि, आमाले भनिहाल्थेँ नि।
के भन्छ, मलाई फोन गरेर त गाउँ जान्छु भन्दै थियो, अनि आमालाई के लगिदिउँ भनेर सोध्दै थियो, मैले हर्लिक्स एक डब्बा लगेर जा भनेको थियो। कहाँ गएछ यो? मलाई त आउँछु भन्दै थियो त काका, साँच्चै हो। फोनै उठाउँदैन त।
त्यतैतिर घुमिरह होला, कतैतिर अल्लरे केटाकेटीहरू त्यतैतिर घुमिरह होला।
तपाईँ पनि खान्न आमा?
एकछिनपछि खाउँला नि। अनि बुहारी र नाति खोइ त?
ए बुहारीको छुट्टी मिलेन, अब छोराको पनि इक्जाम छ, अब दसैँमा आउँछु नि एकैचोटि सँगै।
अब तिमीहरू यतै बसे हुन्न र? बाटोघाटो बनिसक्यो, बाबुलाई पढाउने स्कुल पनि राम्रै छ, यतै अब आफ्नो खेती कमाइ गरेर खाए त हुन्छ नि।
मन त छ नि आमा, तर तपाईँको बुहारी र नाति गाउँमा बस्नै मान्दैन, बरु तपाईँ पनि हामीसँग काठमाडौँ बस्न जाउँ।
म त जाँदिनँ, त चाहिँ तेरो बुढीको कुरा सुन्ने, मेरो कुरा चाहिँ नसुन्ने।
त्यस्तो भन्न खोजे होइन नि आमा, उता कमाइ धेरै छ नि, सुविधा पनि छ।
तैपनि बुहारीसँग सल्लाह गर्न, मान्छ कि?
अँ साँच्चै आमा, कान्छा आएको छैन यहाँ?
कान्छा?
एक हप्ता अगाडि फोन गरेर मलाई त घर आउँछु भन्दै थियो त।
आएको छैन, 2-3 महिना भइसक्यो, त्योसँग कुरै त भएको छैन।
कहाँ गएछ त त्यो? फोन पनि लाग्दैन।
अस्ति आएको बेलामा गाली गरिदिएको थिएँ मैसँग बस भनेर, त्यही भएर हो कि फोन पनि गर्दैन।
म एकपल्ट काठमाडौँ गएर बुझ्छु नि आमा, भयो भने त्यसलाई गाउँ पठाइदिन्छु सधैँको लागि, तपाईँ पिर नगर्नुहोस्।
आमाको मन छोराहरूसँगै बस्न पाएदेखि हुन्थ्यो।
कहाँ गएछ यो? फोन पनि लाग्दैन। खाइसके। आमालाई सन्चै छ, सुत्नु भइसक्यो। छोरा के गरिरहेछ? ल ल ल, म पर्सि मात्रै आउँछु।
निर्मल दाई, निर्मल दाई, निर्मल दाई, निर्मल दाई,
एकैछिन ल।
निर्मल दाई, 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 निर्मल दाई।
के लगिदिने हो?
हर्लिक्स सक्यो भन्दै थियो, हर्लिक्स सक्दैन एक डब्बा।
हुन्छ दाइ,
अन्त कहिले जाने हो?
म भोलि जाने हो।
ल छोरा, तँलाई मनपर्ने साग पकाएको छ है। के भयो खाना?
आमा,
किन?
कान्छा घर आएको छैन नि है?
तँलाई मैले हिजो भनेको होइन, 2-3 महिना भइसक्यो त घरै आएको छैन।
तर तपाईँको कोठामा भएको त्यो नयाँ हर्लिक्सको डब्बा कसले ल्याइदिएको? अनि यो कान्छाको मोबाइल तपाईँको सिरानीमा रहेछ, कहाँबाट आयो? के त भन्नु न आमा।
खुर्को खा, खाने बेला बोल्नु हुँदैन भने थाहा छ नि तँलाई?
आमा कुरा के हो भन्नु न, कान्छा आएको थियो हो?
तिम्रो एउटै त सपना थियो नि, छोराहरूसँग बसौँला भनेको माने पो।
त्यसो नभन्नु न आमा, कान्छा आएको थियो हो? कहाँ छ कान्छा?
कान्छा यही मैसँग छ। अब मेरो छोराहरूले कहिले छोडेर जाँदैन, कान्छालाई जस्तो जेठालाई पनि यहीँ राख्छु म।
कस्तो हो यो आमा? यहाँ गाउँमा बसेर के हुन्छ? के छ यो गाउँमा?
त्यसो नभन्न छोरा, आमालाई एक्लै बस्न मन लाग्दैन, तिमीहरू नभए घरै सुन्ने लाग्छ।
त्यही भएर दाइले काठमाडौँ जाऊ भन्नु भइरहेको छ तपाईँलाई। तपाईँ मान्नुहुन्न, खालि घर घर भनेर बस्नुहुन्छ।
तेरो बाको सम्झना छ नि यहाँ, कसरी छोडेर जाने? तिमीहरू पनि आएर यहीँ बस।